ह्यान्डसम ह्यान्डसम केटाहरू दाइ भन्ने बानी त्यति छैन।
थोडा गाह्रो हुन्छ।
सबै
अलिअलि गायक पनि जो
अलिअलि होइन, राम्रै हो।
ज्योति मगरले दाई भन्न नसकेको, तर मेरो 100% ज्वाइँ शङ्कर विशीज्यू, तपाईँले हँसाउन बोलाउनु भएको छ कि फसाउन बोलाउनु भएको छ भने, अनि मैले हँसाउने गीत हो कि फसाउने गीत हो बहिनी पनि भने, अनि होइन दाइ नचाउने गीत हो भन्नुभयो। मैले धेरै वर्षपछि ज्योति मगरलाई यस्तो राम्रो पोसाकमा यस्तो मिठो गीतमा मैले पाएँ। शिरदेखि पाउसम्म ढाकिएको छ होइन, गीतमा पनि त्यस्तै छ। फेरि
वैशाखको महिनामा कसले कुर्ता सुरुवाल साडी र तपाईँको ढाका चोलो लाएर गाउँछ त? वैशाखको महिनामा गर्मी हुन्छ, कोही कोही यति यति लागेको कुरा होला, त्यसैलाई यता फर्काएर यता फर्काएर खिचेका कुराहरू मात्रै होइन कि अब यस्ता यस्ता चिजहरू पनि, यी चिजहरू पनि होइन, तपाईँहरूले कम्तीमा पत्रकारज्यूहरूले, दर्शकहरूले होइन, इमान्दारितासँग नाचेको, माथिबाट तलसम्म यसरी लगाएको चिजहरू, चोलो यसरी लाएर नाचेको चिजहरू, यो ड्रेसमा नाचेको चिजहरू पनि हेरिदिनुहोस्।
यहाँ 5 लाख, 7 लाख, 8 लाख, 12 लाख डुबाइदिएका निर्देशकहरू
डुबाइदिएका
डुबाइदिएका, जब कि त्यो गीतको म पनि पर्छ, टप 25मा पर्छ।
भिडियो गरेकै 25।
कुरा काटेन भन्ने गीत 16 जना आर्टिस्ट राखेर गरे, खायो देश भन्छ होइन। भिडियो गर्ने मान्छेकोमा गएर खायो भनिदिन्छ, डाइरेक्ट एरेन्जमा गयो एरेन्जरले खायो भनिदिन्छ बिचरा त्यो।
प्रशंसा गर्दा, गाली गर्दा पनि, टिका टिप्पणी गर्दा पनि, जे गरे पनि, माया गरे पनि अलि धेरै ज्योति मगरको चर्चा गरिन्छ। हाम्रो आमा दिदीबहिनीहरूले ओठ पिल्काउनुहुन्थ्यो र उहाँहरूको कुरा काट्नुहुन्थ्यो, केटाको जस्तो कपाल काटे कि आइमाई भनेर उहाँहरूको टिका टिप्पणी गर्ने जमाना हामीले देखेको। हिजो ज्योति मगरले गीत गाउन थालेदेखि गायकीको हिसाबमा ज्योति मगरलाई कसैले टिका टिप्पणी गरे जस्तो मलाई लाग्दैन। अनि ज्योतिले पनि थुप्रै त्यस्ता चाहिँ फेसबुकका गालीहरू थुप्रै ज्योति यस्तो उस्तो भनेर पचाइरहेको छ। सकारात्मक गर्दा गर्दै नकारात्मक गरेको कुरा मलाई पनि आइलाग्यो। त्यतिखेर मैले ज्योति मगरलाई बेसरी सम्झेँ, ओहो मैले त यति त म बलियो हुन पर्दो रहेछ, कमलो मनोभाव ज्योतिले कसरी त्यो बेला आफूलाई मन कन्ट्रोल गर्यो होला होइन, त्यो बेला कसरी उसले चाहिँ आफूलाई बोल्डनेस प्रस्तुत गर्यो होला भन्ने कुराले पनि सम्झेँ।
कसैले बोल्दा दामी हुन्छ।
खासमा चाहिँ मलाई यस्तो फर्मल प्रोग्रामहरूमा बोल्न आउँदैन, यसलाई चाहिँ अन्यथा नलिदिनु होला, भाषा नमिल्न सक्छ। सर्वप्रथम त यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो अतिथिज्यूहरू र सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै मनदेखि नै स्वागत छ। अनि सञ्चालकज्यूलाई चाहिँ म पहिला खाता लगाइदिन चाहन्छु। खास चाहिँ यो चाहिँ अलिकति हुन्छ नि हाम्रो हतार हतारको कारणले अलिकति फर्मल प्रोग्रामहरूमा हामी धेरै विधि पुर्याउन नसकौँला, त्यसको लागि माफी पनि चाहन्छौँ मनदेखि नै। र यस गीत चाहिँ प्राय मेरो आफ्नै भाषामा भन्नुपर्दाखेरि चाहिँ धेरैजसो गीतहरूमा हामी अलिकति रोमान्टिक, अलिकति कहीँ कतै दुई अर्थी गीतहरू पनि गाउन लागेको अथवा गाउँदै आइरहेको अवस्थामा मैले कहिले पनि काम गर्ने क्रममा चाहिँ नो भन्ने मेरो मुखबाट नआउने भएको कारणले मैले धेरै त्यस्ता गीतहरू गरेको छु। र यसपालि चाहिँ हुन त योभन्दा अगाडि पनि मैले नगरे होइन, गरेको छु। मैले एकनाथ भण्डारीको थुप्रै थुप्रै गीतहरू मैले टिपिकल गीतहरू गरेको छु। त्यो गीतहरू कति चल्यो होला नि, कमर्सियल भयो होला नि, नभयो होला नि, आफ्नो ठाउँमा छ। र यसपालि पनि हामीले कमर्सियल मार्केटलाई वास्ता नगरिकन एउटा तिज गीतमा तिज नै झल्किनुपर्छ भनेर एउटा टिपिकल तिज गीत मितिनी लिएर हामी आएका छौँ। होप तपाईँहरूले साथ दिनुहुनेछ सबैजनाले। त्यति नै भन्न चाहन्छु र तपाईँहरू यसरी आइदिनु भएकोमा सबैजनालाई स्वागत छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। र यो गीतमा मितिनीले गर्दाखेरि नै खास हामीले यो गीत बनाउन सफल भएका छौँ। धेरै धेरै धन्यवाद छ मितिनीलाई, मेरो मितिनी रितिका कुँवर। साथसाथै यस गीतको शब्द सङ्गीत लेख्नुभएको छ शरद पाण्डेज्यू, जो अहिले यहाँ हुनुहुन्न, उहाँलाई सम्झिन चाहन्छु। र यो गीतलाई सङ्गीत संयोजन गर्नुहुने अहिलेको अत्यन्तै व्यस्त एरेन्जर, टाइम पनि धन्नै धन्नै पाउन गाह्रो टाइपको हुन्छ नि होइन, तैपनि गरिदिनु भएको छ योगेश काजी दाईलाई धन्यवाद। अनि यो गीतलाई चाहिँ बजेटको कुरै नगरिकन पनि यो गीतलाई अत्यन्तै सुन्दर दृश्य निर्माण गरिदिनु हुने के अरे शङ्कर विशी दाईलाई धेरै धेरै धन्यवाद।
भेनाजु भन्छन् पनि हो।
त्यस्तो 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 अप्ठ्यारो मान्यो भने त के दाइ भन्नु हो?
भन्ने भयो। सिधै भेनाजु भने भइहाल्यो नि।
सिधै भिनाजु भने भइहाल्यो।
खासमा चाहिँ अलिकति यस्तो यस्तो हुन्छ नि, ह्यान्डसम ह्यान्डसम केटाहरूलाई दाइ भन्ने बानी त्यति छैन।
थोडा गाह्रो हुन्छ।
सबैजना धेरै धन्यवाद र स्पेसल्ली चाहिँ हाम्रो सञ्चालक भाइलाई, किनकि हामीलाई यो कुराहरू खासै आउँदैन, सञ्चालक भाइलाई झन् धेरै नै धन्यवाद दिन चाहन्छु। अनि बाँकी तपाईँहरूको हातमा छ, किनकि हामीले काहीँ न कतै कुरा काट्ने गीतहरूलाई नै प्रमोट गरिरहेको अवस्था छ, यो भएन त्यो भएन भनेर। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यस्ता खालका गीतहरू आउँदाखेरि अझ तपाईँहरूले कुरा हुन्छ नि त्यसको बढाइ चढाइ गरिदिनु भयो भने हामीलाई पनि फेरि मजा आउँछ फेरि अर्को काम गर्नको लागि। सो तपाईँहरू सबैजनालाई पोजिटिभली लिइदिनुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई ह्याप्पी तिज, thank you.
मितिनी नामक तीज गीती एल्बमको यो विमोचन कार्यक्रमका अध्यक्ष हाम्रो गायिका रितिका कुँवरज्यू, नृत्य निर्देशक, मोडल, अलिअलि गायक पनि
अलिअलि होइन, राम्रै हो।
ज्योति मगरले दाई भन्न नसकेको तर मेरो 100% ज्वाइँ शङ्कर विशीज्यू, हाम्रो सचिव कृष्ण रेउलेज्यू, त्यस्तै गरी उपत्यका समन्वय समितिका अध्यक्ष सुजल लम्सालज्यू, सुमन बैरागीज्यू र यस गीतका सङ्गीत संयोजक योगेश काजीज्यू लगायत सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमस्कार छ उपस्थित पत्रकार साथीहरू।
नहाँस्नु भएको भए नाम नआउँथ्यो।
अब यो अस्तितिर हिजो कि अस्ति हो, ज्योतिको फोन आयो, दाइ मेरो एउटा गीत रिलिज हुँदैछ तपाईँ आउनु पर्यो भन्नुभयो। अनि मैले बहिनी तपाईँले हँसाउन बोलाउनु भएको छ कि फसाउन बोलाउनु भएको छ भने, अनि मैले हँसाउने गीत हो कि फसाउने गीत हो बहिनी पनि भने, अनि होइन दाइ नचाउने गीत हो भन्नुभयो। अनि अहिले आएर हेरेको गीत चाहिँ एकदम राम्रो लाग्यो, एकदम मौलिक शब्दहरू, लय पनि मौलिक छ, शब्द पनि मौलिक छ, अचम्म लाग्यो, ज्योति मगरले गाएको हो त जस्तो लाग्ने घरिघरि। अनि भिडियो पनि त्यस्तै राम्रो, छमछम दुईवटा मितिनी नाचेको एकदमै। मैले धेरै वर्षपछि ज्योति मगरलाई यस्तो राम्रो पोसाकमा यस्तो मिठो गीतमा मैले पाएँ, शिरदेखि पाउसम्म ढाकिएको छ होइन, गीतमा पनि त्यस्तै छ, फेरि एकदम खुसी पनि लाग्यो। र एउटा कुरा अब ठिक छ, अरू कुराहरूतिर नलागौँ कि अब ज्योति मगर र रितिका कुँवरका शुभचिन्तकहरूले यस्तो मौलिक गीतलाई माया गरिदिनुपर्छ, मन पराइदिनुपर्छ यो गीतलाई पनि। अनि त्यसपछि मात्रै चाहिँ ज्योति मगरलाई एउटा हौसला मिल्छ कि ओहो मौलिक गीतलाई पनि यति धेरै माया हुने रहेछ भन्ने हौसला बन्ने तरिकाले चाहिँ यो गीतलाई सबैले माया गरिदिनुहोस्। मलाई चाहिँ असाध्यै मन पर्यो। अब यसो भिडियो हेर्दाखेरि चाहिँ खर्च चाहिँ अलिक कम कमै गरे जस्तो लाग्यो, किनभने अब अलिक कम खर्च भयो भने मान्छेहरू शङ्कर विषयमा गइहाल्छन्, फेरि अरूले त पेलिहाल्छन्। भिडियो बनाउनु पनि म पनि त्यही गर्छु कि उहाँले चाहिँ नाइ भन्ने बानी उहाँको पनि छैन, राम्रो पनि बनाउनु भएको छ, उहाँको नाइ भन्ने बानी पनि छैन।
सस्तोमा राम्रो पनि बनाउनु पर्यो।
यो समग्रमा मैले हेरेँ, अब त्यहाँ चाहिँ गरगहनाका कुराहरू छन् होइन, कसो अब ज्योतिको गहना चाहिँ काँकरीको झ्यालमा हराएछ, उहाँको गहना चाहिँ करेलीको झ्यालमा हराएछ, अब के के हराए के के भए, जे होस् यो अहिलेको तिजमा छमछमै नाच्न मिल्ने, तपाईँको हजुरआमादेखि लिएर अब नातिनीसम्म नाच्न मिल्ने यो तिजको गीतको लागि चाहिँ मेरो धेरै धेरै शुभकामना छ। र यसै गरी हामीले यस्तै किसिमका मौलिक र हाम्रो समाजमा पस्ने किसिमका, हाम्रो समाजलाई चाहिँ एउटा सभ्य एउटा चाहिँ बाटोतर्फ लैजाने किसिमका हाम्रा चाहिँ गीत सङ्गीतहरू सिर्जना हुनुपर्छ। अब काम गर्दै जाँदाखेरि धेरै गल्तीहरू मबाट पनि भएका छन् होइन, अब ज्योतिबाट पनि भयो होला, रितिकाबाट भयो होला, हाम्रो प्रमुख अतिथिज्यूबाट पनि भएका होलान्, तर सकेसम्म हामीले चाहिँ यस्ता किसिमका गीतहरूलाई प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ, हौसला दिनुपर्छ। र मेरो तर्फबाट ज्योति मगर र रितिका कुँवरको यो मितिनीको जोडीलाई मेरो धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। धन्यवाद।
यहाँले मलाई सर्वप्रथम त यो गीतको लागि कोरियोग्राफी गर्न, डाइरेक्सन गर्न सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा ज्योतिजीले बोलाउनु भयो, रितिकाजीले बोलाउनु भयो फोन गरेर, अनि गीत सुने। गीत सुनेपछि एकदम टिपिकल लाग्यो। भिडियो सस्तो महँगो भन्ने कुरा केही पनि होइन। यहाँ 5 लाख, 7 लाख, 8 लाख, 12 लाख डुबाइदिएका निर्देशकहरू
डुबाइदिएका
डुबाइदिएका। जब कि त्यो गीतको म चाहिँ के भन्छु भने म गीत सुन्छु, उसले म 6 लाख खर्च गर्छु भनेर कुनै प्रड्युसरले भन्छ भने नगर्नुहोस्। यो भिडियो 2 लाखमा पनि राम्रो बन्न सक्छ, तपाईँ किन डुब्नुहुन्छ होइन? ए बबाल हुन्छ, यहाँ हुन्छ, जोमसोममा गर्नुपर्छ, यहाँ हुन्छ, 9 लाख रुपियाँ लाग्छ भन्छ, आउँदा युट्युबमा आउँदा 50,000 आउँछ। डुबेन प्रड्युसर। त्यो 9 लाखमा त्यो गायकले अरू 3-4 वटा सिर्जना गर्न सक्छ, बजारमा आउन सक्छ। अघि जेठान साहबले भनेको सस्तो गर भन्ने बित्तिकै शङ्कर विष्णु जान्छन् भन्नुभयो।
कुरालाई मैले जस्टिफाई गर्न मात्रै खोजेको हो। म सस्तो होइन, कसले कति लगानी गर्न सक्छ त्यतिमा भिडियो बनाइदिने, आफ्नो पारिश्रमिक लिन्छु र कसैले 2 लाखको बनाइदियो भने 2 लाखको बनाइदिन्छु, मैले 10 लाखको बनाइदिन्छु।
बनाइदिने। 10 लाख पनि बनाउनु
सायदै यो तिजमा सबभन्दा महँगो भिडियो मैले गरेको छ हो होला, कुरा काटेन भन्ने गीत र
मेरो गीत। ए मैले त मेरो भन्छु भनेको।
हजुरको पनि पर्छ, टप 25 मा पर्छ।
भिडियो गरेको 25।
कुरा काटेन भन्ने गीत 16 जना आर्टिस्ट राखेर गरेका छौँ, मैले गरेको त्यो अहिले एकदम 40-42 लाख छैन, कुरा काटेन भन्ने
साथी पटाउन भन्ने कुरा काट्न अर्कै।
कुरा
होइन, त्यो पनि 4-5 लाख खर्च भएको छ, किनभने हामी 16 जना आर्टिस्ट राखेको। महँगो सस्तो केही पनि होइन, चिज राम्रो हुनुपर्छ, त्यसलाई भिडियोमा कसरी न्याय गर्छ। 4 जना कोरस राखेर पनि गीत भिडियो राम्रो हुनसक्छ, 40 जना राखेर भिडियो नराम्रो पनि हुनसक्छ, गीत जस्टिफाई नहुनसक्छ। त्यही भएर हामीले भिडियो बनाउँदा गीतको जिस्ट मर्नु हुँदैन, गीतको त्यो मर्म मर्नु हुँदैन। त्यसरी भिडियो बनाउने प्रयास गर्छु म चाहिँ। सबै राम्रो गर्न सकिन्छ भन्ने छैन, कहिलेकाहीँ दिमागमा फुर्छ, कहिले फुर्दैन। कोही भिडियो एकदमै राम्रो हुन्छ, कोही यो चाहिँ बबालै बनाउँछु भने भिडियो पात हुन्छ, यो ठिकै गर्छु भने भिडियो बबाल हुन्छ होइन। क्रिएसन त्यस्तै हो, गीतकारले पनि त्यसरी नै यो गीत त बबालै लेखेँ भन्छ, सङ्गीतकारले पनि बबालै भन्छ होइन, एरेन्जरले पनि बाबा बाबा खायो देश भन्छ होइन, भिडियो गर्ने मान्छेकोमा गएर खायो भनिदिन्छ डाइरेक्ट, एरेन्जमा गयो एरेन्जरले खायो भनिदिन्छ। बिचरा त्यो जता पनि त्यो एउटा मान्छे त दौड्या हुन्छ नि, जसले लगानी गरे हुन्छ, लगानी गर्ने मान्छे जताततै दौड्या हुन्छ, उनको खायो भनिदिन्छ, उर्कोले खायो भनिदिन्छ होइन।
लास्टमा प्रोड्युसर भोकै हुन्छ।
तर खान्छै खान्न भन्ने कुरो पब्लिकको हातमा छ। त्यस कारण यो गीतलाई एकदम टिपिकल गीत बनेको छ, यहाँहरूको माया साथ सपोर्ट चाहिन्छ। यस्ता गीतहरूलाई पनि हामीले जहिले पनि प्रायोरिटी दिनुपर्छ। अब दुई अर्थी लाग्ने होइन, नेगेटिभ चिजहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनु हुँदैन जस्तो लाग्छ मलाई।
वाह,
कति गीतहरू आइरहेका छन् बजारमा होइन, दोहोरो अर्थ लाग्ने,
सही कुरा। तिमीले ताली बजाउनु,
म बजाउँछु
समाजको परिवेशलाई नै धमिल्याउने खालको गीतहरू पनि आएका छन्।
ताली बजाउनु भनेको मान्दैन।
त्यस्ता गीतलाई भन्दा यस्ता मौलिकता बोकेका गीतहरूलाई चाहिँ प्रायोरिटी दिनु होला होइन। Thank you so much. मैले राम्रो बनाएको छु भन्दिनँ, राम्रो बनाउने प्रयास गरेको छु।
होइन, राम्रो बनायो, राम्रो बनाएको छ।
यहाँहरूको माया आशीर्वाद सधैँ रहिरहोस्, अझै नाच्न पाऊँ, अझै नचाउन पाऊँ, यो इन्डस्ट्रीमा बाँच्न पाऊँ, त्यही भन्न चाहन्छु। Thank you so much.
जसले संस्थागत नेतृत्व लिँदाखेरि आफ्नो उद्देश्य पुरा गरेर हाम्रो संस्थाको एकमात्र सफल अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष आदरणीय बद्री पंगेनीज्यू, रितिका बहिनी लगायतको टिमले जे खालले हामीलाई सम्मान गर्नुभयो, यसको वातावरण सबै मिलाउने, अब फोनमा चाहिँ अनुरोध गर्ने, यो गीतको गायिका मितेनी भन्न बित्तिकै नामै जोडिरहनु पर्ने अवस्था छैन।
हो, त्यस्तो त होइन है।
मेरो प्यारो बहिनी ज्योति मगर, जसको नाम मैले अन्तिममा जानी जाने नै अन्तिममा किन यो नाम लिएँ भने आज करिब करिब यहाँ प्रशंसा गर्दा, गाली गर्दा पनि, टिका टिप्पणी गर्दा पनि, जे गरे पनि, माया गरे पनि अलि धेरै ज्योति मगरको चर्चा गरिन्छ, त्यो अलि कम रितिकाको गरिन्छ र अन्य अतिथिहरूको गरिन्छ। स्वाभाविक रूपले यो प्रमुख अतिथिको अवसर दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी बसिरहँदा मेरो छेउमा ज्योति मगरको प्रशंसा, नेपाली गीत सङ्गीतको नेतृत्व गरेर आज राज्यले हरेक कोणबाट पहुँच पुर्याउन सक्ने हाम्रो कलाकारिता क्षेत्रको एकजना अग्रज बद्री पंगेनीले आज ज्योतिका बारेमा गुणगान गाइरहँदाखेरि, एउटा नृत्यको हिसाबले शङ्कर विशीले गुणगान गाइरहँदाखेरि र अन्य अतिथिज्यूहरू बोल्न पाउनु भएन, उहाँहरूले पनि सम्भवतः रितिका र ज्योतिको गुणगान गाउँदाखेरि त्यसको छेउमा सबभन्दा खुसी यदि कोही छ भने त्यो एकजना मात्रै छु, म छु। म चन्द्र शर्मा छु। म ज्योति मगर र रितिकाको जिन्दगीका धेरै सुख दुःख उतार चढावदेखि लिएर हिजो बाल्यकालदेखि लिएर आजसम्म म निरन्तर रूपमा चाहे अभिभावकको हिसाबले, चाहे दाईको हिसाबले, चाहे हाम्रो भेगको हिसाबले म उहाँहरू दुवैजनासँग परिचित पनि छु। तिजको बारेमा मैले धेरै कुराहरू यहाँहरूको माझमा नबोलौँ। हिजो हामी बाल्यकाल छँदाखेरि दाङमा कोमल ओलीले, आदरणीय अग्रज दिदी कोमल ओलीले र एकजना खेलाडी हुनुहुन्थ्यो पम्फा चौधरी भन्ने, उहाँहरूले बोयस्कट कपाल काटेर दाङमा जाँदाखेरि हाम्रो आमा दिदीबहिनीहरूले ओठ पिल्काउनुहुन्थ्यो र उहाँहरूको कुरा काट्नुहुन्थ्यो, केटाको जस्तो कपाल काटे कि आइमाई भनेर उहाँहरूको टिका टिप्पणी गर्ने जमाना हामीले देखेको। त्यो बेला उहाँहरूको बारेमा ओहो कोही पनि त्यस्तो खालको कपाल नकाट्ने, तर त्यो कपाल देखेर पनि टिका टिप्पणी गर्ने एउटा समाज थियो। हिजो समाजले ज्योति मगरको बारेमा के भन्नुभयो, कता भन्नुभयो, कुन किसिमले ज्योति मगरको बारेमा व्याख्या गर्नुभयो, ती कुराहरू सबै कुराहरू पछाडिका पर्छन्। तथापि मैले देखेको चाहिँ के हो भने स्टेजका प्रस्तुतिहरूमा प्रस्तुति गर्ने शैली आफ्ना आफ्ना हुन्छन्। हिजो ज्योति मगरले गीत गाउन थालेदेखि गायकीको हिसाबमा ज्योति मगरलाई कसैले टिका टिप्पणी गरे जस्तो मलाई लाग्दैन, आजका मितिसम्म आइपुग्यो। तथापि उसको प्रस्तुतिका रूपमा कहीँ कसैले कसैले आशीर्वाद दिनुभयो, कसैले केही कुरा भन्नुभयो, तर कहिले पनि निडर भएर यो चिजमा अगाडि बढिरहनुपर्छ भनेर आज एउटा सफल गायिकाको रूपमा परिचित गराएर अब जीवनको एउटा बिन्दुमा पुगिसकेपछि यो लेभलको यो तिजको गीत यो सालमा ज्योति मगरले प्रस्तुत गर्ने। हुन त केही गीतहरू अन्य पनि गाउनु भएको छ। बहिनीले गाएको गीतमा मैले एउटा पण्डितको रोलमा पनि एकनारायणजीले चाहिँ लेख्नु भएको गीतमा पनि अभिनय गर्ने मैले अवसर पाएँ यही सालको तिजमा। त्यसमाका शब्दहरू पनि अत्यन्तै नारी प्रधान शब्दहरू छन् र यो गीत विशेष गरी आज गरेको गीत प्यारो भाइ शरद पाण्डे जो विदेशमा बस्नुहुन्छ, दाङकै हुनुहुन्छ, उहाँले प्रपर राप्ती अञ्चलमा मौलिकताको रूपमा पहिला पहिला गाइने भाका हो यो। म आदरणीय अध्यक्षज्यूलाई पनि म जानकारी गराउन चाहन्छु र यो गीत आज यहाँ सिर्जना भइरहँदा म डाक्टर गोविन्द आचार्य नेपाली लोकगीत सङ्गीतमा सबभन्दा पहिला PhD गर्ने व्यक्तित्व हुनुहुन्छ, सम्पूर्ण पत्रकारज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। यो गीत यसरी शरद भाइले अहिले पछिल्लो समयमा फ्युजन गरेर शरद भाइकै लय शब्दमा आइरहँदा गोविन्द आचार्यलाई पनि हामीले यो गीत आज बजिरहँदाखेरि हामीले एकचोटि सम्झाउनुपर्छ। तथापि भोलि कसरी गोविन्द आचार्यलाई सम्झ्यो मैले, किन सम्झेँ, के कारणले सम्झेँ भन्ने कुरा यहाँहरूलाई पछि व्याख्या गरौँला। तथापि यो अत्यन्तै राम्रो चाहिँ गीत यहाँहरूले बजारमा ल्याउनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ। मैले प्रशंसा गर्ने क्रममा शङ्करजीले अघि केही कुराहरू अब आएर नेपाली म्युजिक भिडियोको क्षेत्रमा शङ्कर विशीले मैले सस्तोमा गरेँ, मैले महँगोमा गरेँ, मैले यसो गरेँ, मैले उसो गरेँ भएर भनिरहन पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। नेपाली सिङ्गो म्युजिक भिडियोको करिब करिब 100% हिस्सामा 45% लोकसङ्गीतको हिस्सा उहाँले एक्लै आफै लिड गर्नुहुन्छ। पछाडि थुप्रै भाइहरू जन्मे होलान्, अहिले आएर थुप्रै भाइहरूले फ्युजन गरे होलान्। हिजो सुखमा दुःखमा हिजो 500 रुपियाँ पारिश्रमिक हुँदा अहिले 20-25 लाख रुपियाँसम्मको बजेट बन्दासम्म पनि गरेको अनुभव शङ्कर विशीसँग छ र उहाँले म्युजिक भिडियोको क्षेत्रलाई यसरी डोराइदिँदै ल्याउनु भएको छ भने त्यसमा हामीले तपाईँले यसो गर्नुभयो, तपाईँले पैसा हुँदा पनि उहाँ नहुँदा पनि उहाँ हामीले कतियौँ भिडियोहरू संस्थामा लौ न फ्री गरिदिनु पऱ्यो भनेर उहाँलाई अनुरोध गरेका छौँ। उहाँले आफ्नो रेटहरू नराखेर त्यो गरेर संस्थागत रूपमा पनि आज एउटा सिङ्गो प्रतिष्ठानले हामीले कहीँ कतै बोल्दाखेरि उहाँका बारेमा हामी गर्छौँ है भनेर भन्दाखेरि उहाँले हाम्रो इज्जत धानिदिनु भयो। तथापि अरूले नधान्नु भएको भनेको होइन, अरूभन्दा अलि धेरै इज्जत उहाँले धानिदिनु भएको छ, त्यसमा हामीलाई गर्व पनि छ। योसँग सबै जोडिनु भएको छ। योगेश काजीजीले पछिल्लो समयमा केही पात्रहरूसँग उहाँका मोडर्न खालका चाहिँ सङ्गीत संयोजनहरू हामीले सुनेको, यसचोटि यो टिपिकल बेसमा पनि अब योमा पनि यहाँको चाहिँ त्यो क्षमता देख्न पाइयो। पक्कै पनि यहाँ नेपाली गीत सङ्गीतको एउटा राम्रो सङ्गीतमा नलेज भएको व्यक्तित्व हुनुहुन्छ। अन्य जो जो रितिका कुँवर जसले एउटा मितेनीसँग गरेर आँट गर्यो, पहिला पहिला त गाउन भनेपछि अलि अल्छी अल्छी गर्ने मान्छे हो, अहिले त डान्स पनि धेरै मिठो गर्न थालिसकेको छ। अघि आदरणीय विशिष्ट अतिथिज्यूले बयान पनि गर्नुभयो, यति मिठो नाच्दो रहेछौ तिमी भनेर। र समग्रमा जसरी तपाईँहरूले यो गीत चाहिँ बजारमा ल्याउनु भयो, अघि आदरणीय बद्री पङ्गेनीले भने चाहिँ तपाईँहरूले खालि ज्योति मगर सर्च गर्दाखेरि हिजोका केही टिका टिप्पणी भएका एउटा मिडियाले टिका टिप्पणी गरेर स्टेजमा कहीँ कतै वैशाखको महिनामा कसले कुर्ता सुरुवाल साडी र तपाईँको ढाका चोलो लाएर गाउँछ त? वैशाखको महिनामा गर्मी हुन्छ, कहीँ कहीँ यति यति लागेको कुरा होला, त्यसैलाई यता फर्काएर यता फर्काएर खिचेका कुराहरू मात्रै होइन कि अब यस्ता यस्ता चिजहरू पनि, यी चिजहरू पनि होइन तपाईँहरूले कम्तीमा पत्रकारज्यूहरूले दर्शकहरूले होइन इमान्दारितासँग नाचेको, माथिबाट तलसम्म यसरी लगाएको चिजहरू, चोलो यसरी लाएर नाचेको चिजहरू, यो ड्रेसमा नाचेको चिजहरू पनि हेरिदिनु सदस्यले भने चाहिँ उहाँलाई प्रोत्साहन हुन्छ र आगामी दिनमा उहाँलाई थप ऊर्जा मिल्यो भने अहो यो पाटो पनि हुन त पछिल्लो समयमा उहाँले ती ट्रेनहरू सबै बिर्सिसक्नुभयो। तथापि पनि यो कार्यक्रममा आइरहँदै गर्दा अघि अध्यक्षले भने चाहिँ हामीलाई पनि बहिनीलाई अब गाल खुवाउने हो कि अर्को खुवाउने हो कि भन्ने एउटा ट्रेन छ, एउटा ट्रेन छ नै, तर त्यो ट्रेन विगतका दिनदेखिबाट हटेको छ। र म मेरो व्यक्तिगत रूपमा त मैले यसचोटि मलाई एउटा प्रसङ्गमा एकचोटि शङ्कर विशीजीलाई त्यस्तो एउटा सामान्य काण्ड परेर शङ्कर विशीजीले दुःख हामी दुई भाइसँग पोख्नु भएको थियो। अनि ज्योतिले पनि थुप्रै त्यस्ता चाहिँ फेसबुकका गालीहरू थुप्रै ज्योति यस्तो उस्तो भनेर पचाइरहेको छन्। यसचोटि मलाई पनि एउटा यस्तै सोमा कहीँ कतै केही मैले चाहिँ सकारात्मक गर्दा गर्दै नकारात्मक गरेको कुरा मलाई पनि आइलाग्यो। त्यतिखेर मैले ज्योति मगरलाई बेसरी सम्झेँ, ओहो मैले त यति त म बलियो हुन पर्दो रहेछ, कमलो मन भए ज्योतिले कसरी त्यो बेला आफूलाई मन कन्ट्रोल गर्यो होला होइन, त्यो बेला कसरी उसले चाहिँ आफूलाई बोल्डनेस प्रस्तुत गर्यो होला भन्ने कुराले पनि सम्झेँ। तथापि मेरो प्यारो बहिनीको अझै पनि उज्जवल भविष्यको कामना गर्छु। जुन दुःखका साथ रोल्पादेखि हुँदै दाङदेखि हुँदै यहाँ झरेर काठमाडौँको यो परिवेशमा यो थुप्रै ठुलो ठुलो सञ्जाल भएको यो सहर हो, यो परिवेशमा आएर आफूलाई स्थापित बनाएर आज यो लेभल आज बद्री पङ्गेनीज्यू जस्तो व्यक्तित्वहरूको मुखबाट ज्योति मगरको प्रशंसा भइरहँदा, शङ्कर विशीहरू जस्तो व्यक्तित्वको मुखबाट प्रशंसा भइरहँदा, अन्य अतिथिज्यूहरूको रूपबाट रितिकाको प्रशंसा भइरहँदा हामी अत्यन्तै खुसी छौँ। नेपाली गीत सङ्गीतमा यो मितेनीको टिमले गरेको यो कार्य सधैँभरि यहाँहरूको चाहिँ सहयात्रा जुग जुगसम्म रहिरहोस्। मितेनी मितेनीको कहिले झगडा नहोस्। जसरी फेसबुकमा सँगै हाँसेको, सँगै रोएको, सँगै खाएको, जिस्केको देख्न पाइन्छ, तपाईँहरूको मितेनीको मित्रता यो गीत जस्तै सधैँभरि लामो लामोसँग चलोस्। पुनः एकचोटि यत्रो भव्य कार्यक्रममा यति धेरै मिडियाकर्मीको अगाडि मलाई यति चाहिँ विशेष गरी अब अध्यक्ष मैले त आउन बित्तिकै हामी दुई भाइमा मितेनी दुई बहिनीको रहेछ यो गीत, दुई भाइलाई चाहिँ प्रमुख अतिथि बनाइदियो, दुई त्यो त राम्रो पनि हुन्छ भनेर पनि प्रस्ताव गरेका थिएँ होइन। तथापि चाहिँ हामी संस्थागत रूपले पारिवारिक रूपले पनि हामी एक आपसमा को प्रमुख अतिथि को विशेष त्यसमा केही पनि छैन। यो भावना यो इज्जत दिनुभएकोमा तपाईँहरू दुई बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै सफलताको शुभकामना।